आज चाहिँ हाम्रो यो प्राकृतिक स्रोत र साधनहरूबाट चाहिँ यो सोधिरहेको क्वेसनहरू छ। प्राकृतिक स्रोत र साधनबाट जे होस् त्यो वस्तुगत प्रश्न सोधिसकेका वस्तुगत प्रश्नहरू चाहिँ कति छन् त होइन, के के छन्, 55वटा मैले क्वेसनहरू छन् यहाँ, यो चाहिँ गरौँ है त साथी। प्रश्न नम्बर 1 मा छ, नेपालको मुख्य गरी कति स्तरका नदीहरू छन् भनेको छ। नेपालमा मुख्य गरी चाहिँ 3 स्तरका नदी छन्, प्रथम, दोस्रो र तेस्रो स्तरका नदीहरू होइन। त्यस्तै अन्नपूर्ण हिमालबाट उत्पत्ति भएको मानिने नदी कुन हो भनेर भनेको छ। यसको सही उत्तर हो सेती गण्डकी है। अन्नपूर्ण हिमालबाट उत्पत्ति भएको नदी चाहिँ सेती गण्डकी भनेर भनिन्छ। त्यस्तै तिब्बतमा मुहान भएको नदी तलका मध्ये कुन होइन? तिब्बतमा मुहान भएको तलका मध्ये कुन होइन भनेर भनेको छ। यसको सही हुन्छ यो सुनकोशी, तमोर र तामाकोशी चाहिँ तिब्बतमा मूल भएका नदी हुन् भने काली गण्डकी चाहिँ तिब्बतमा मूल भएको नदी होइन। त्यस्तै निम्नलिखित नदीहरू कुन नदीको उद्गम स्थल नेपालमा छैन भनेर भनेको छ। जस्तो यहाँ हेर्नु, तामाकोशीको उद्गम स्थल कहाँ छ त? तिब्बतमा छ हो, त्यही भएर यसको तामाकोशी चाहिँ नेपालमा उद्गम स्थल भएको नदी होइन। दुधकोशी, काली गण्डकी र बुढी गण्डकी चाहिँ नेपालमै मुहान भएका नदीहरू हुन्। त्यस्तै प्रश्न नम्बर 5 मा चाहिँ उद्गम स्थल तिब्बत नभएको नदी तलका मध्ये कुन हो भनेको छ। उद्गम स्थल चाहिँ तिब्बत नभएको नेपालमा भएको नदी कुन हो त? कमला हो। चाहिँ प्रश्न नम्बर 5 को एन्सर चाहिँ के भयो त? सी भयो है। त्यस्तै प्रश्न नम्बर 6 छ, कर्णाली नदीको सहायक नदी बुढीगङ्गा नदीको उद्गम स्थल कुन जिल्लामा रहेको छ भनेर भनेको छ। मुगु, बाजुरा, बैतडी र हुम्ला भनेको छ। यसको सही उत्तर हो बाजुरा है। कुन नदीको पौराणिक नाम हेमगङ्गा हो भनेको छ? त्रिशुली, लिखु, तमोर र कर्णाली है। यसको सही उत्तर हो लिखु है। लिखुको पौराणिक नाम चाहिँ हेमगङ्गा हो है। त्यस्तै प्रश्न नम्बर 8 मा छ, लिखु नदीको पौराणिक नाम के हो भनेको छ। यही माथिकै क्वेसन भयो, यसलाई चाहिँ हेमगङ्गा भनेर भनिन्छ। बुढी गण्डकी नदीको पौराणिक नाम के हो भनेर भनेको छ। बुढी गण्डकी नदीको पौराणिक नाम के हो त? यशोधारा हो। बुढी गण्डकी नदीको पौराणिक नाम हो यशोधारा। त्रिशुली नदीको पौराणिक नाम के हो भनेर भनेको छ। यसको सही उत्तर हो धर्मधारा। त्रिशुली नदीको पौराणिक नाम चाहिँ धर्मधारा हो। त्यस्तै वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो भनेर भनेको छ। अप्सनमा छ त्रिशुली, कर्णाली, मादी र सेती होइन। यसको सही वैष्णवी स्वरूपाले चिनिने नदी चाहिँ को हो त? सेती हो है। त्यस्तै मनाङको सदरमुकाम चामे कुन नदीको किनारमा अवस्थित छ भनेको छ। 12 मा चाहिँ कालीगण्डकी, मर्स्याङ्दी, सेती र त्रिशुली भनेर भनेको छ। यसको सही उत्तर हो मर्स्याङ्दी है। मनाङको सदरमुकाम चामे नदी कुन नदीको किनारमा अवस्थित छ त? मर्स्याङ्दी नदीको। त्यस्तै कागबेनी कुन नदीको किनारमा अवस्थित छ भनेर भनेको छ। अप्सनमा छ त्रिशुली, हुम्ला, कर्णाली, मर्स्याङ्दी र कालीगण्डकी। कागबेनी चाहिँ कालीगण्डकी नदीको किनारमा छ। त्यस्तै प्रश्न नम्बर 14 मा छ, तलका मध्ये नेपालको कुन नदी महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको होइन भनेर भनेको छ। यसको सही उत्तर हो हर्दिनाथ। हर्दिनाथ चाहिँ महाभारतबाट होइन है। यो कमला, बबई र कन्काई चाहिँ यो चाहिँ महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएका नदीहरू हुन्। त्यस्तै छोरोल्पा ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ छोरोल्पा ताल भनेर भनेको छ। यो चाहिँ 4580 मिटरको उचाइ छ। छोरोल्पा ताल चाहिँ हाम्रो दोलखा जिल्लामा पर्छ है त। त्यस्तै झिलमिला ताल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यसको सही उत्तर हो कञ्चनपुर जिल्लामा पर्छ झिलमिला ताल है। अनि कुबिन्डे दह नेपालको कुन जिल्लामा पर्दछ भनेर भनेको छ। कुबिन्डे दह चाहिँ हाम्रो नेपालको चाहिँ चितवन, भोजपुर, सल्यान र ताप्लेजुङ भने चाहिँ कुबिन्डे दह चाहिँ हाम्रो के सल्यानमा पर्छ है। अनि त्यसपछि प्रश्न नम्बर 18 छ, नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो भने सबैभन्दा धेरै ताल भएको जिल्ला कुन हो भनेर भनेको छ। अप्सनमा छ कैलाली, कास्की, चितवन र मनाङ छ होइन। कैलाली, कास्की, चितवन र मनाङ छ भने कास्कीमा चाहिँ धेरैवटा तालहरू छ। कास्की भनेको पोखरामा है। अनि अवस्थिति अनुसार तलका मध्ये कुन गलत छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। 19 नम्बरमा चाहिँ चेपे नदीको झरना मनाङ, खुङफुङ झरना नुवाकोट, अनि यो पनि ठिक छ, यो पनि ठिक छ। त्यस्तै द्रिपुङ झरना चाहिँ खोटाङ भयो होइन। अनि यो चाहिँ गलत छ है। ओडारी झरना चाहिँ ओखलढुङ्गामा पर्दैन। त्यस्तै जोरपानी झरना नेपालको कुन जिल्लामा पर्दछ भनेर भनेको छ। जोरपानी झरना चाहिँ नेपालको डोटी जिल्लामा पर्छ जोरपानी झरना।
त्यस्तै गैडहवा ताल कुन जिल्लामा पर्दछ भनेर भनेको छ 21मा। यसको सही उत्तर हो रूपन्देही। गैडहवा ताल चाहिँ रूपन्देहीमा पर्छ। त्यस्तै 22 नम्बर छ, तल दिएका ताल र जिल्लामध्ये कुन चाहिँ जोडा अमिल्दो छ भनेर भनेको छ हैन। यसको चाहिँ नन्द भाउजू ताल चाहिँ चितवन, अनि घोडाघोडी ताल कैलाली ठिक छ, बुलबुले ताल सुर्खेत पनि ठिक छ, र 20 हजारी ताल चाहिँ यो चाहिँ 20 हजारी ताल चितवनमै पर्छ। यो चाहिँ यसरी जे होस् रुकुममा पर्दैन है ताल। त्यस्तै रूप्से झरना कुन जिल्लामा पर्दछ भनेर भनेको छ। रूप्से झरना चाहिँ हाम्रो म्याग्दी जिल्लामा पर्छ। प्रश्न नम्बर 23 को एन्सर हो डी है, रूप्से झरना म्याग्दीमा पर्छ। त्यस्तै तलका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनेर चिनिन्छ? कपिल ताल भनेर चिन्ने ताल कुन हो भनेको छ। यो चाहिँ हाम्रो उत्तर हो घोडाघोडी ताललाई चाहिँ कपिल ताल भनेर चिनिन्छ। त्यस्तै 25मा छ पञ्चासे ताल तल दिएका मध्ये कुन जिल्लाको सिमानामा पर्दैन भनेर भनेको छ। पञ्चासे ताल चाहिँ खोटाङ, सरी पञ्चासे ताल चाहिँ कास्की, मनाङ, स्याङ्जा, पर्वत चाहिँ पञ्चासे ताल दिएका मध्ये कुन जिल्लाको सिमानामा चाहिँ पर्दैन भनेर भनेको छ हैन। पर्दैन भनेपछि हाम्रो चाहिँ के त मनाङकोमा चाहिँ पर्दैन, कास्की, स्याङ्जा र पर्वतको उसमा चाहिँ पर्ने भयो। साल्पा पोखरी कुन जिल्लामा पर्दछ? साल्पा पोखरी चाहिँ कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यसको सही उत्तर हो भोजपुर है। साल्पा पोखरी चाहिँ भोजपुरमा पर्छ। त्यस्तै फुङफुङे झरना कहाँ पर्दछ भनेर भनेको छ। फुङफुङे झरना चाहिँ ताप्लेजुङमा पर्छ फुङफुङे झरना है। तारा खसेको पोखरी कुन जिल्लामा पर्दछ? तारा खसेको पोखरी भनेर कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ सिन्धुपाल्चोकमा पर्छ। अनि त्यस्तै निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ भनेको छ। फोक्सुन्डो ताललाई चाहिँ निर्जीव ताल भनेर चिनिन्छ है। त्यस्तै नेपालमा बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ भनेको छ। यो चाहिँ बैदाम ताल भनेको चाहिँ फेवा ताललाई चाहिँ बैदाम ताल भनेर चिनिन्छ है। त्यस्तै 31 नम्बरमा छ कुनै किसिमको जीवात्मा पाइने नपाइने नेपालको कुन ताल हो भनेर छ। यसको सही उत्तर हो सरी सेफोक्सुन्डो तालमा चाहिँ पाइँदैन है, जीवात्मा केही पाइँदैन, यसलाई चाहिँ निर्जीव ताल भनेर भनिन्छ है। अनि यो चाहिँ के हो सेफोक्सुन्डो ताल। त्यस्तै तलका मध्ये सबैभन्दा बढी ताल तलैया रहेको जिल्ला कुन हो भनेर भनेको छ। हुम्ला, ताप्लेजुङ, रूपन्देही र धनुषामा चाहिँ कुन चाहिँ जिल्लामा धेरैवटा ताल तलैयाहरू छन् भनेको छ। यो चाहिँ धनुषामा धेरैवटा छन् है। त्यस्तै घोडाघोडी ताल कुन जिल्लामा पर्दछ भनेको छ। घोडाघोडी ताल चाहिँ कैलालीमा पर्छ है त। अनि 34मा छ जगदीशपुर ताल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यसको अप्सनमा छ रूपन्देही, बारा, सप्तरी र कपिलवस्तु होइन। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ भन्दाखेरि चाहिँ कपिलवस्तुमा पर्छ। त्यस्तै कुभिन्डे दह नेपालको कुन जिल्लामा पर्दछ भनेर भनेको छ। चितवन, भोजपुर, सल्यान र ताप्लेजुङ मध्ये कुभिन्डे दह चाहिँ कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यो चाहिँ सल्यानमा पर्दछ। त्यस्तै तिलिचो ताल कुन जिल्लामा पर्दछ भनेको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा होइन। तिलिचो ताल चाहिँ कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यो चाहिँ हाम्रो मनाङमा पर्छ। सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। कास्कीलाई चिनिन्छ। त्यस्तै 38मा छ खत्याड खोलाको उद्गम स्थल कुन हो? खत्याड खोलाको चाहिँ तिलिचो ताल, राराताल कुन हो भनेर भनेको छ। यसको सही उत्तर हो राराताल। पाँच पोखरी दहबाट निस्केको नदी तलका मध्ये कुन हो भनेर भनेको छ। पाँच पोखरी दहबाट निस्केको तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ के हो त? इन्द्रावती हो है, इन्द्रावती। अनि निम्नमध्ये गलत जोडा पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो चाहिँ साल्पा पोखरी चाहिँ त्यहाँ पर्दैन है, यो चाहिँ भोजपुरमा पर्छ। अनि माई पोखरी इलाम, सतासी धाम झापा अनि बराह क्षेत्र सुनसरी भइहाल्यो। अनि गङ्गा जमुना झरना कुन जिल्लामा पर्दछ, अवस्थित छ भनेर भनेको छ। यसको सही उत्तर हो धादिङ हो है। अनि चितवन जिल्लामा अवस्थित ताल तलका मध्ये कुन हो भनेको छ। चितवन जिल्लामा अवस्थित ताल यो बुलबुले उता भयो होइन, सुर्खेत भयो। 20 हजारी चाहिँ हाम्रो चितवन जिल्लामा पर्छ है। अनि त्यस्तै 43 को अनि के भनेको छ बैकुण्ठे ताल चाहिँ कहाँ पर्छ त? चितवनमा पर्छ बैकुण्ठे ताल। त्यस्तै अनि तलका मध्ये कुन ताललाई कृत्रिम ताल भनेर चिनिन्छ? जगदीशपुर ताल, घोडाघोडी ताल, झिलमिला ताल, 20,000 ताल मध्ये कुन ताललाई चाहिँ कृत्रिम ताल भनेर चिनिन्छ भनेर भनेको छ। यो चाहिँ झिलिमिला ताललाई चाहिँ हाम्रो के छ कृत्रिम ताल भनेर चिनिन्छ। त्यस्तै पूर्वी नवलपरासीमा पर्ने धौवादी क्षेत्रमा कुन खनिज पदार्थ उत्खनन गर्न थालिएको छ भनेर भनेको छ।
यसको सही उत्तर हो हाम्रो फलाम है। दौवादी क्षेत्रमा चाहिँ हाम्रो फलाम उत्खनन गर्न थालिएको छ। त्यस्तै नेपालको कुन जिल्लामा सोडा पाइन्छ भनेको सल्यान र डोटी हो। यसमा चाहिँ अप्सनमा चाहिँ सल्यान भएर सल्यानमा आउँछ। नेपालको कुन जिल्लामा सोडा पाइन्छ त? सल्यानमा। त्यस्तै नेपालको पेट्रोलियम पदार्थको बढी सम्भावना भएको जिल्ला तलका मध्ये कुन हो भनेर भनेको छ। अहिले पेट्रोल उत्खनन पनि भइरहेको छ, कुन त? दैलेखको है यसको एन्सर। त्यस्तै 48मा भनेको छ नेपालको तलका मध्ये कुन ठाउँमा नुन खानी रहेको छ भनेर भनेको छ। यसको सही उत्तर हो थाक खोला मुस्ताङमा चाहिँ नुन खानी रहेको भन्ने अनुमान छ। त्यस्तै गेरुको लागि नेपालको प्रसिद्ध स्थान तलका मध्ये कुन हो भनेर भनेको छ। गेरुको लागि चाहिँ चौतारा सिन्धुपाल्चोक चाहिँ गेरुको लागि प्रसिद्ध स्थान हो। त्यस्तै सिधे नुन र बिरे नुन खानी तलका मध्ये कुन जिल्लामा अवस्थित छ भनेर भनिन्छ। सिधे नुन र बिरे नुनको लागि कुन जिल्लामा छ, खानी कुन जिल्लामा छ भनेर भनेको छ। त्यसको उत्तर हो रसुवा है। सिधे नुन र बिरे नुन चाहिँ रसुवामा भनेर भनेको छ। त्यसपछि 51मा चाहिँ स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो त? बन्दीपुर चाहिँ एकदम प्रसिद्ध ठाउँ हो स्लेटको लागि। अनि त्यसपछि 52मा छ नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो त? नेपालभन्दा बढी सबैभन्दा बढी चुनढुङ्गा चाहिँ धेरै उत्खनन गरिएको छ। त्यस्तै 53मा भनेको छ नेपालमा गणेश हिमाल कुन खनिज पदार्थको सम्भावित क्षेत्र हो? गणेश हिमाल चाहिँ कुन खनिज पदार्थको सम्भावित क्षेत्र हो भनेर भनेको छ 53मा। यसको सही उत्तर हो डी है, सिसा। नेपालको गणेश हिमाल चाहिँ सिसाको लागि सम्भावित क्षेत्र हो। त्यस्तै दियाएका मध्ये मार्बलको लागि प्रसिद्ध स्थान कुन हो भनेर छ गोदावरी, तराई क्षेत्र, कञ्चनपुर र सिन्धुपाल्चोक मध्ये तपाईँको मार्बलको लागि प्रख्यात र प्रसिद्ध ठाउँ भनेको गोदावरी हो है, मार्बल डाँडा भनेर नै छ त्यहाँ। त्यस्तै दोलखाको खरीढुङ्गा कुन खनिज पदार्थको निमित्त प्रसिद्ध छ? दोलखाको खरीढुङ्गा चाहिँ के को लागि प्रसिद्ध छ? मार्बलको लागि, म्याग्नेसाइटको लागि, फलामको लागि र सिसाको लागि। दोलखाको खरीढुङ्गा चाहिँ हाम्रो के को लागि छ त? म्याग्नेसाइटको लागि एकदम प्रख्यात छ है त। ल, आजको लागि 55वटा एमसिक्यू क्वेसनहरू यही थिए। धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा।